नमस्ते सबजनालाई। आजको भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु होन्डा डिओ 125को बारेमा। यसले के कति माइलेज दिन्छ, कतिसम्म टप स्पिड लिएर जान सक्नुहुन्छ, कस्तो पर्फर्मेन्स पाउन सक्नुहुन्छ, यसको प्रोज कोन्सको बारेमा पनि भन्ने नै वाला छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ स्कुटर रेडी गरेर राखिसकेको छु भने यो साइडमा देख्न सक्नुहुन्छ रेड कलरको छ भने यतापट्टि हजुरहरूले ग्रे कलरको चाहिँ पाउन सक्नुहुन्छ। र हजुरहरूले यो स्कुटरमा चाहिँ फुल डिजिटल मिटर कन्सोल पाउन सक्नुहुन्छ। म चाबी अन गरेर पनि देखाइदिइहाल्छु तपाईँहरूलाई। यहाँ देख्न सक्नुहुन्छ, हजुरहरूलाई चाहिँ फुल डिजिटल मिटर कन्सोल चाहिँ पाउनुहुन्छ। अहिले पहिले भनेको चाहिँ सेमी डिजिटल मिटर पाउन सक्नुहुन्छ। यहाँ किल स्विच मिटर यो टाइपले पाउन सक्नुहुन्छ। अप्पर डिप्पर इन्डिकेटर र हर्न पाउन सक्नुहुन्छ। यहाँनिर हजुरले सानो बोतल सोतल राख्नको लागि। र अब अगाडिपट्टि हेर्नु पर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ, हजुरले यो टाइपले चाहिँ पाउन सक्नुहुन्छ स्कुटर भने। यहाँनिर देख्न सक्नुहुन्छ, डिआरएल यो टाइपले पाउन सक्नुहुन्छ। डुअल टोन कलर अप्सनको साथमा पाउन सक्नुहुन्छ भने एलइडी हेडल्याम्प साथ पाउन सक्नुहुन्छ। हेलोजिनवाला इन्डिकेटर पाउन सक्नुहुन्छ। हजुरहरूले रिफ्लेक्टर यो टाइपले पाउन सक्नुहुन्छ र मडगार्ड यस्तो टाइपले पाउन सक्नुहुन्छ। 90 बाई 90को ट्युबलेस टायर पाउन सक्नुहुन्छ भने ड्रम ब्रेक चाहिँ पाउन सक्नुहुन्छ। अगाडिपट्टि हजुरहरूले 170 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ भने अब यसको कर्बोर्डको बारेमा कुरा गर्नुपर्दा 104 केजीको छ। एकदमै राम्रो प्रिमियम टाइपको सिट पाउन सक्नुहुन्छ र 708 एमएमको सिट हाइट पाउन सक्नुहुन्छ भने ग्राब ह्यान्डल यो टाइपले पाउन सक्नुहुन्छ पछाडिपट्टि बसेको मान्छेलाई। र यसमा चाहिँ फ्युल ट्याङ्क हजुरले 5.3 लिटरको पाउन सक्नुहुन्छ भने माइलेजको बारेमा कुरा गर्नु पर्दा 50देखि 60को मजाले निकालेर दिन्छ र
18 लिटरको बुट स्पेस पाउनु।
यहाँ देख्न सक्नुहुन्छ डिओ 125को ब्याजिङ, पछाडिपट्टि हेलोजिनवाला इन्डिकेटर, हेलोजिनवाला ब्याकलाइट पाउन सक्नुहुन्छ भने हजुरले तलपट्टि देख्न सक्नुहुन्छ, रिफ्लेक्टर यो टाइपले पाउन सक्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ, किक स्टार्ट पनि पाउन सक्नुहुन्छ एफआई भए तापनि। हजुरले पछाडि बसेको मान्छेलाई फुट रेस्ट यो टाइपले पाउन सक्नुहुन्छ र हजुरहरूलाई साइड स्ट्यान्ड कट अफ स्विच पनि पाउन सक्नुहुन्छ यो मोडलमा। र हजुरहरूले झोला झुन्डाउनको लागि यहाँनिर दिएको छ हुक टाइपले। हजुरहरूले यसमा चाहिँ कम्बो ब्रेकिङ सिस्टम पाउन सक्नुहुन्छ भने पछाडिपट्टि ड्रम ब्रेक पाउन सक्नुहुन्छ र स्प्रिङवाला लोड हाइड्रोलिक सस्पेन्सन चाहिँ पाउन सक्नुहुन्छ पछाडिपट्टि भने अगाडिपट्टि चाहिँ हजुरहरूले टेलिस्कोपिक सस्पेन्सन पाउन सक्नुहुन्छ। र यसको इन्जिनको बारेमा कुरा गर्नुपर्दा चाहिँ 125 CC single cylinder four stroke fan cooled engine चाहिँ पाउन सक्नुहुन्छ भने यसले म्याक्सिमम् पावर भनेको चाहिँ 8.28 पिएसको प्रड्युस गर्छ र म्याक्सिमम् टर्क भनेको चाहिँ 10.40 एनएमको प्रड्युस गरेर दिन्छ भने यसले टप स्पिड चाहिँ हजुरहरूलाई 92देखि 95सम्म मजाले निकालेर दिन्छ भने हजुरहरूले अगाडिपट्टि डिस्क ब्रेक पाउन सक्नुहुन्छ डिलक्स मोडलमा भने पछाडिपट्टि ड्रम ब्रेकै पाउन सक्नुहुन्छ। र यो स्कुटरको प्रोज र कोन्सको बारेमा कुरा गर्नुपर्दा सुरुमा कुरा गरौँ प्रोजको बारेमा। एकदमै स्मुथ र रिफाइन्ड इन्जिन पाउन सक्नुहुन्छ, एकदमै राम्रो माइलेज निकालेर दिन्छ, लाइट वेटवाला स्कुटर पाउन सक्नुहुन्छ, कम्फोर्टेबलवाला राइडिङ पोस्चर पाउन सक्नुहुन्छ, स्ट्रङ रिसेल भेल्यु पाउन सक्नुहुन्छ, स्मार्ट फिचर्सहरू पाउन सक्नुहुन्छ र राम्रो ग्राउन्ड क्लियरेन्स चाहिँ पाउन सक्नुहुन्छ यो स्कुटरमा। अब कोन्सको बारेमा कुरा गर्नुपर्दा 125 सिसीको स्कुटर भए पनि हजुरहरूलाई चाहिँ त्यति धेरै पावर फिल नहुन सक्छ, अलिकति सस्पेन्सन हार्ड भए जस्तो फिल हुनसक्छ तपाईँहरूलाई र पछाडिको रियर टायर चाहिँ अलिकति सानो भए जस्तो चाहिँ हुन्छ। हजुरहरूले अलिकति लङ राइड जाँदाखेरि र अलिकति ग्राभल बाटोमा कुदाउँदाखेरि चाहिँ यो फिल गर्न सक्नुहुन्छ तपाईँहरूले। र यसको प्राइसको बारेमा कुरा गर्नु पर्दा स्ट्यान्डर्ड मोडल चाहिँ हजुरलाई 3,09,900मा किन्न सक्नुहुन्छ भने डिलक्स मोडल चाहिँ 3,29,900मा किन्न सक्नुहुन्छ। यो स्कुटर लिनको लागि नजिकैको होन्डा सोरुम भिजिट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला र मेरो केही कमी छ भने कमेन्ट सेक्सनमा भन्नुहोला।